हेलो हेलो, ह्याप्पी दसैँ।
पानी पर्यो।
पानी पऱ्यो? सेट, कस्तो त हौ आम्मामा। दसैँ आज दसैँ कस्तो खालको भयो है? छोरा पनि सुत्यो, ठ्याक्कै रेडी भएर ठ्याक्कै जान आँटेकै छोरा सुत्यो टिका लाउनुको लागि। यता आउनु त भन्यो नि ह्याप्पी दसैँ सबै।
ह्याप्पी दसैँ सबैलाई, नमस्ते। मेरो अरे के
अब हामी त टिका लाउन हिँडेको, यहाँ छोरा त सुत्यो उसको।
जुत्ता लगाएछ, चप्पल यहाँनिर। यस्तो चप्पल पनि मलाई पनि मनपर्छ है फेरि, मसँग चाहिँ छैन त।
हो यहाँ सिक्री लाएर बसिरहेछ
हातमा सुनको बाला चाहिँ खै त?
कलेलाई।
यो पट्टा राखिदिनु पर्यो
नपटाउनु गर्मी हुन्छ, छोडिदिनु अहिले।
एकैछिन त हो।
गर्मी हुन्छ क्या। अब आएर फर्केर गर्नु। म त अब पानी पऱ्यो छिटो आयो। कस्तो दिनै कस्तो भएको क्या है। अब यहाँ काले चाहिँ सुत्यो क्या हाम्रो काले। अनि उसको यो फर्स्ट दसैँ हो, उसको लाइफको फर्स्ट दसैँ। सानो मान्छे उठ्नु पर्ने न, बाबाले टिका लगाइदिने हो नि त।
यस्तो चुच्चो चुच्चो हुने कि यहाँ
त्यो खास दही मात्रै भएन भने चाहिँ के फरक पर्दैन अलिअलि।
है। ल, दसैँको शुभकामना देछेनलाई, राम्रोसँग पढ्नु, ठुलोले भनेको कुरा मान्नु,
ज्ञानी मान्छे हुनु,
ज्ञानी मान्छे बन्नु, अनि मामा बाबालाई ठुलो भएपछि धेरै धेरै माया गर्नु,
अडिन्छ अडिँदैन।
अनि भाइलाई पनि धेरै धेरै माया गर्नु।
अनि
ल केटा झुक्नु, आइ अर्को ल।
अर्को त अहिले पछि उठेपछि लाउने ल। कस्तो भयो दसैँ? ह्याप्पी दसैँ भनिदिनुहोस् हाम्रो प्यारो प्यारो छोरीको तर्फबाट। ह्याप्पी दसैँ भनिदेऊ न।
Happy birthday.
लुगा तिम्रो ड्रेस देखाउ न, ड्रेस उठेर देखाइदिनु ड्रेस। वा, अनि घुमिदेऊ त। वा, अनि चप्पल कस्तो चप्पल? वा, मेरो देशको चप्पल कस्तो राम्रो, कस्तो राम्रो कुर्ता, दामी। अब तिमीलाई छली टिका लगाइदिन्छ अनि ब्लेसिङ दिन्छ। अनि त्यसपछि अनि त्यहाँबाट आज कहाँ कहाँ टिका लगाउनु जाने रे?
Morning, Tata.
मलिक दादाकोमा। ओके छ त। अब चाहिँ हामी हिँडेको, अब हामी जान्छौँ। अब अहिले अर्को ठाउँमा टिका लगाउनु छ अरे, के अरे छोजेनको बाजेकोमा। अनि त्यहाँबाट छोजेनको चाहिँ यो वर्षको फर्स्ट दसैँ, उसको फर्स्ट दसैँ उसको चाहिँ, हाम्रो पनि छोरासँग फर्स्ट दसैँ है, उसको लाइफको फर्स्ट दसैँ। अब हेरौँ भित्र अहिले उसलाई त केही पनि थाहा हुँदैन, पछि पछि भिडियो हेर्छ कस्तो भयो दसैँ भनेर। अनि हाम्रो देशको चाहिँ यो कुन दसैँ हो? थर्ड दसैँ है। हेलो, हामी कहाँ आइपुग्यो? निन्द्राएर अब टिका लाउने
यो चाहिँ फेरि यस्तै गर्छ कि। यतापट्टि बस्नु पर्छ, तिमी पनि बस्छ न।
हुन्छ। त्यो त तान्दै हात घाँस समाउनु हेरिरह।
टुवा मैले हेर्छु। लौ।
भयो, धेरै पर्दैन।
कतिवटा त्यो दुईटा।
ह्याप्पी दसैँ। हाम्रो टिका पनि भयो, छोजङको टिका पनि भयो। ल हामी चाहिँ यता बुढाको मामाकोमा टिका लाउन आएको। यहाँ चाहिँ पुरा गोलभेडाहरू खतरा फलिरहेको रहेछ।
बिहे गरेको छैन भने होला अनि।
खतरा गोलभेडा दामी भएछ। हजुर कस्तो दामी भएछ यो गोलभेडाहरू त कस्तो राम्रो भएछ।
आइ नानी बस्नु। अँ फलेको छ अझ पोहोरको भन्दा अलि पोहोर धेरै थियो।
हजुर
यो चाहिँ हाम्रो कान्छाको होइन, ऊ त्यो चाहिँ हाम्रो कान्छा।
ए त्यही त
ऊ त्यो फलेको चाहिँ कान्छा।
कत्रो ठुल्ठुलो भयो।
बाउ हरायो कान्छा।
आइपुग्यो, टाढातिर पुगेछ।
ए के अरे ए भेट्नु भयो?
हजुर,
कहाँ पुगेछ डाँडामा?
अहिले चाहिँ पोजिटिभ ल्याएछ।
सबै भाले उम्रेछ।
भालेलाई त त्यो फेदैबाट काट्नुपर्छ।
त्यहाँनिर चामलमा अलिकति मिसाएर उ गरेर राखिदिनु।
अहिले एकछिन लाउ न, बुवा आएपछि त्यो ऊ हात धोएर ऊ।
Hello happy Dashain.
यो त मुस्तै, यो त मुस्तै आउँछ क्या।
ल ह्याप्पी दसैँ।
हाम्रो दसैँको
यतै मामाको घर आज।
म त अस्तिको वर्षभन्दा अहिले कति ठुलो देखेको कि के अरे उसलाई ठुलो देखेको क्या आज त मैले त आस्थालाई।
के गर्नु
नास्ता पास्ता हुन्छ, बोल्दै बोल्दैन।
अहिले त सानोमा आस्था
पास्ता?
अबको बच्चाहरूले त आफन्त देख्यो भने लुक्ला जस्तो छ, बोल्नेको त कुरै छोड्छ।
पास्ता
अब त पास्ता पकाएर खाने होला आज त। पास्ता पकाइदेऊ त आशिष।
खै पास्ता कहाँ?
यहाँ हो।
सम्झेर खाए हुन्छ।
पास्ता।
रिसाउँथ्यो पहिला पनि पास्ता भन्दाखेरि।
म ऊ पर गएर चिकन अलिकति ल्याउँछु, पास्तामा चिकन हाल्नुपर्छ।
के गर्नु, मोबाइल छोड्दै छोड्दैन छोड्दै।
कस्तो लम्बु भएको,
चार्ज गर्दै नहेरे।
को यो?
अँ एक्कासी लम्बु भएको है।
अब हलक्क बढ्छ नि अहिले।
ज्यान चाहिँ नलागेको,
ज्यान त योभन्दा कति छ, बिस्तारै बढिहाल्छ नि।
ज्यान अलि लाग्नु पर्यो। बस्नु न दिदी, आउनु।
गोलभेडा त खतरा फलेछ बाहिर
ज्यान अब त्योभन्दा त्यस्तो नलागे नै हुन्छ, त्योभन्दा
आस्था मम्मीलाई बस्नु दे।
यता बस्नु, मुनि
यता
हुन्छ। म यहीँ बस्छु।
आउनु आउनु, यहाँ बस्नु न।
यहाँ बस्नु न, जानु।
हेलो मेरो फर्स्ट टिका।
भुइँमा बस्नु नसके दिदीलाई भनेर तिर्खाले।
पानी पानी भएछ। मुखमा हाले त काले त तिम्रो हातको खेल न हो त्यो। हाँसेर।
त्यहाँ एउटा खाम दिनु।
खै म लगाइदिनु।
ह्याप्पी दसैँ।
आशिष त ख्याप गर्नु आशिष।
अँ भयो,
गयो।
ल बस है दिदी।
आउने त आउनु मनाउनु पर्छ।
बुढा भएको छ भनेर।
अँ
बस।
यसलाई हुक्स लगाएर आएको।
अघि जाडो थियो क्या?
बाहिर जाडै छ।
के भयो के भयो तिमीलाई?
पङ्खा चाहियो अरे।
पङ्खा हेर्नुपर्ने उसलाई।
यहाँ।
माइतीलाई नि ढोग्ने।
बिचरा।
अनि आँसुलाई ठुलो ठुलो आँसु, आँसुलाई नि ढोग्ने। अनि उयो दादालाई नि ढोग्ने, यहाँ दादालाई नि ढोग्ने।
ल ल भाग्यमानी।
यहाँ आन्टीलाई पनि ढोग्ने, बाबालाई नि ढोग्ने।
कसलाई?
भाग्यमानी।
सानो मान्छेबाट सुरु भने त सबभन्दा सानो त यता थियो।
बन्ने।
उहाँहरू बाउ छोरालाई एकैचोटि लगाइदिनु ल।
यता उज्यालो।
यसरी।
पहिलो टिका होला होइन?
उसको पहिलो टिका।
लु त्यहाँ बस, ज्ञानी भयो।
सरी, यसले डिस्टर्ब पो गरेँ म त। यो सुतिहाल्छ होला भने अघि सुतेको थिएँ क्या, अहिले फेरि दुध खायो भने सुतिहाल्छ फेरि भने।
आधा तल्लो मुला हाल्यो। हजुरबाको टिका।
ल।
हजुरबाको आशिष।
आशिष आशिष, राम्रो राम्रो आशिष दिनु। खुसी भएर हाँस्दैछ।
ल ल, हिजो पनि यसरी लगाएको थियो, छरपुष्ट भएर।
फेरि कस्तो हाँसेको।
कान सानो छ।
भएछ है।
पहिलोचोटि देखेको नातिलाई।
त्यसले समाउनु, तपाईँले
मुखमा चाहिँ नहाल नि फेरि। मुखमा हाल्छ भने त
भान्सालाई पनि लगाइदिनु।
मुखमा हालिहाल्छ अरे।
मुखमा हाल्नु हुँदैन।
छैन।
टिका लाउँदै हाँस्दो रहेछ मुख आँ गर्दै।
तामाङ।
ए, मलाई चाहिँ किन खाममा हो आमा।
बाजेको नयाँ स्टाइल।
आशिका तामाङ जाँदाखेरि रुँदै जानुपर्छ यहाँ आइज। भैरवचौरबाटै आएको बिहान तिमीहरू?
को? होइन नि।
उयोबाट आएको?
अँ, यो बाटोबाट आएको नि।
यसलाई बङ्गालादेखि नै हिँड्दै आएको कि सुन्दरगढदेखि?
को?
यसलाई।
ए, हामी त माथि घरबाट नै। बाउचाइलाई दसैँ लागिरहेछ।
गाडीले यहाँसम्म पुऱ्याउँदैन?
अँ, अहिले चाहिँ अब लिन आउँछ होला।
के?
दसैँ के जाँडो सिकाँदैन।
टमाटर।
मर्रा हेर्न गएको।
उजो।
कौडा।
कौडा।
खानुहुन्छ होइन?
भयो।
अचार।
नहाल्देऊ।
Hi, good morning. हाम्रो चाहिँ आज अनदर डे टिका प्रोग्राम छोजेनको। आज चाहिँ हाम्रो लास्ट नै हो, आज चाहिँ हाम्रो लास्ट टिका है यो वर्षको। झन् आज मौसमले साथ दियो होइन, झन् यहाँ नेपालमा चाहिँ अस्तिदेखि पुरै पानी परिरहेको थियो, अहिले चाहिँ जस मौसमले साथ दिएको छ। अब आज लास्ट टिका, अब फेरि welcome के हो तिहार। तिहारको झिलिमिली हेर्नुपर्छ है। छोरो रेडी भइसक्यो, म त्यही छोरालाई बोक्नलाई यहाँ फुल रेडी भएको छ। अम्मा कुन भाषा यो? पापा कि पापा मात्रै भन्छ नि, पापा भन्छ। अनि यहाँ चाहिँ राम्रो अहिले मजाले घाम लागेको छ। अब हामी त स्कुटीमा जाने। ओके ल, अब त टिका लाउने ठाउँमा गएर भेटौँला, बाई बाई भन्थ्यो। ल, कहाँ आइपुग्यो छोजेन? कहाँ हो? अरे।
दुईजनालाई
पुरै झम्लिँदो रहेछ।
एउटा
माया
माया माया
ममता कहाँ गयो?
त पसलमा के
म नि पसलबाट आएर बोलाएको थिएँ।
आफै दिँदो रहेछ।
दिनुहोस्। सोचे आयो हुन्छ, दिनु दिनु। ल दाइ रिसायो, ल रिसा है। ल ल उसले अब आउँदैन, फेरि खुसिहाल्यो फेरि।
कहाँ गयो ममता?
आउला टिकी लाउनुहुन्छ,
दाइलाई दिनु त एकछिन, पालै पालो खेल्नु क्या, पालै पालो खेल नि त।
भाइको देऊ
पारेर खेलेछ उनीहरूले।
पास पास
बिहान उठ्दा त पुरा चञ्चल।
डलर।
डलर ल बाबुलाई।
डलर।
दिनुहोस् तिम्रो
यो कम छ
टेन्सन भइसक्यो, टिका तान्नु नपाएर टेन्सन भइसक्यो।
ल अरे ल रिसाएको हेर।
यता हेर्नु हेर्ने चाहिँ।
दुईजना उस्तै भयो क्या।
यो उहाँ उसको भाइको टिका तान्नु पाएन भने रिसाएर उल्का
बिचरा त्यसलाई नि यसो टाँस्दै भए हुन्थ्यो नि त रातै बाबुलाई नि।
खै अब म यसलाई लियो, मेरो गाडी तयार भएर गाडी लिएर आउँछु एकचोटि म उति गएर।
ल ल ल, तिमी त मुखमा हाल्छ अनि।
खै खाँदै गर्नु है बाबु,
हजुर,
हुन्छ।
खाँदै गर्नु,
ए हुन्छ हुन्छ। तपाईँहरूले
म एकैछिनमा आउँछु।
ल हाम्रो चाहिँ अब दसैँको पिङ। ल अब देशेनको पालो।
ल
ल उसलाई तपाईँले हल्लाउनु ल, उसलाई उसले हल्लाउँछ, ऊ त बिस्तारै खेल्ने हो।
यति यति नै छ।
उसलाई त दाइले तपाईँ हल्लाउने, डराउँछ ऊ त।
ल छौसँग बस्ने। यहाँसम्म त, यहाँसम्म त।
समात नि थोरै हल्लिने। ल अघि त पिङ खेल्दा डर लाग्दैन होला होइन?
अहिले त ल मेरो काखमा बस्ने।
तपाईँ काखमा बस्नु
ल ल ल, खै यहाँ राखिदियो त भाइ।
च्याप्पसम्म है।
ल
यता ल भयो, यति नै खेल्नु।
भयो भयो भयो।
अनि डर लाग्दैन भने होइन?
लडाइसक्यो नढाका लाउने।
डर नलाग्ने मान्छे त फेरि।
ए
अब छोरा एक्लै खेल्नु त्यो
मजा आयो।
भयो।
समात्यो भाइ, हो समात्यो।
अब छ एक्लै खेल्छ ल, तपाईँ एक्लै खेल्नु। अब तपाईँ सक्छ होला नि खुट्टा राखेर,
म त सक्दिनँ, टाउको दुख्छ।
सक्दैन? म र भाइ देखेन पिङ खेल्न आएको मान्छेहरू।
तिमी खेल्न आएको तिमी?
पछाडि ब्याकग्राउन्ड सिन दामी आएर छ।
हावा डेन्जर आएर
ठुलो
रेकर्डिङ गर त।
त्यो सानो मान्छे त
टाउको ज्याकेट फुकालेर बसिरहेछ।
जाडो
ज्याकेट लगाउनु चिसो हुन्छ। भाइ भाइ, तिमी चाहिँ डराउने मान्छे चाहिँ
बहिनी उता जाउँ लाग्छ।
लाग्छ है। ल्याउँछ ल्याउँछ,
यता आऊ त। ए मलाई पनि हिँड्नु लाग्छ लाग्छ।
रिङ्गट लाग्छ नि। अलिक त नौ नौ।
ल त्यति मात्रै गर्ने ल, अनि हामी सक्यो। यसको फर्स्ट थिङ चाहिँ हो।
ल भयो ल, अब भुइँ छोडिहाल्यो नि।
ल भयो ल अब
भुइँ छोड्ने एकचोटि हो।
छोजनको फर्स्ट किन्नुभयो। ल भिडियो बनाएको छु ल मैले।
अहिले हेर्नुपर्छ ल भिडियो।
बेबीलाई डर लाग्यो हो,
ल
बेबीलाई डर लाग्यो रे। भाइ पनि खेल्यो पिङ्क है फर्स्ट टाइम। ल यहाँ अर्को भाइ त खतरा मचिरहेको छु।
एकछिन
आमा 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 आमा। ल
न
ल हाम्रो चाहिँ अब यो दसैँ सक्यो, अब यो भ्लग यहीँ इन्ड हुन्छ हाम्रो।
ज्याकेट
ल बाई बाई भन्नु, bye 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 bye, see you next vlog भन्नु। देखेन यहाँ आऊ त, यहाँनिर बाई बाई भन्दै फेरि भेटौँला भन्नु न, बाई फेरि भेटौँला भन्नु छिटो।
भन न, फेरि भेटौँला है।
ल बाई बुढो भन्नु।
टाउको हल्लाउनु बाहेक जाने छैन। ल बाई बाई।
ल बाई। अब हामी तिहारमा भेट्ने है।
अब हामी तिहारमा भेटौँ है।
ल
अब हामी तिहारमा भेटौँ ल। हो र? ए
ओके, हाम्रो भ्लग यहीँ हुन्छ छोजेन।
पख न, म।
ल छोजेनले नि पिङ्क खेल्यो। ल बाई बाई। ल ह्याप्पी दसैँ वान सेकेन्ड सबैजनालाई। ओइ बुढो नगर्नु। ल स्वस्थ रहनु, खुसी रहनु सबैजना। Bye bye, see you.